बिग्रिन्छ, त्यो स्योर हो। पढ
तिमीलाई क्या त्यो सुरुमा क्या एमबिबिएस जोइन गर्नुभन्दा अगाडि एमबिबिएस कस्तो होला जस्तो लाग्थ्यो?
म त दाइ मेरो त अलिक खत्रै छ क्या स्टोरी आएको छ। के छ भनेदेखि म त अब एमबिबिएस सानैबाट तिम्रो घरबाट डक्टर बनाउनुपर्छ, डक्टर बनाउनुपर्छ भनेर भन्ने होइन। अनि त्यो भइसकेपछि चाहिँ कस्तो भने ल डक्टर बन्नुपर्छ, डक्टर बन्नुपर्छ, आफ्नो माइन्डसेट क्या। अब बिचमा 11मा गएपछि चाहिँ म्याथ लिएर कम्प्युटर साइन्सतिर पनि लाग्नुपर्छ जस्तो लाग्थ्यो, किनभने इन्फ्लुएन्स बाई अब साइड साइडदेखि साथीहरू अनि दाईहरूबाट चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्नुपर्छ जस्तो लाग्यो। तर खासै त्यो चाहिँ हल्का बिचमा त्यो फ्लिक मात्रै आएको, तर डक्टर बन्नुपर्छ भन्ने चाहिँ थियो। अनि कस्तो भयो भनेदेखि ल डक्टर बन्नुपर्छ, क्लास जाने भनेर खासै त्यो नेम सेम नि गएन म चाहिँ। नेपाल भन्ने त्यो एउटा है, त्यो भर्खर एउटा कसले खोलेर चोरहरू होइन आयो। त्यसपछिबाट कलेजमा आएँ। कलेजमा आइसकेपछि हाम्रो निस के भन्छ यो निसमा पढेको म, भइमा निसमा पढेको। अनि नेमबाट पनि टिचर आउँछ, भाइब्रेन्टबाट पनि टिचर आउँछ। अनि नेममा कत्रो कोठामा थुनिदिन्छ। अनि थुनिदिइसकेपछि चाहिँ तपाईँको के भन्छ यो हाम्रो नेपालमा चाहिँ त्यहीँबाट टिचर आउँछ, तर हाम्रो क्लास सानो हुन्छ, सबलाई टिचरले टाइम दिनु पाइन्छ यताउता भनेर गफ हान्थ्यो है। हामी नि ल होला होला भने, किनभने मेरो नो मेडिकल ब्याकग्राउन्ड दाइ, परसँग छैन मेरो फ्यामिली, मेरो दिदीहरू नर्स छ, नर्सहरूको अब त्यस्तो खासै क्लास जानुपर्ने पढ्नु पनि त्यस्तो के आइडिया हुँदैन नि त। उनीहरूको त जे होस् अब +2 भएर अनि इक्जाम सिकेर भइहाल्छ।
प्र्याक्टिकल प्रोफिसियन्सी चाहिँ एकदम खतरा हुन्छ नि।
तर त्यो ट्रायल गर्दाखेरि उनीहरूको त्यो क्लास जानुपर्छ यताउतै भन्ने खासै त्यस्तो हुँदैन। अनि no any person to give suggestion anything like that. अब त्यही त्यसकै कुरा छैन। नेपाल गएँ है, नेपालमा के हो भने क्लासमा टिचरै आउनु, आज आउँदै आज आउँदैन तेरो भ्याउँछ तेरो सर भने पठाएँ। अनि इक्जाम दिन एकचोटि भाइब्रेन्टमा गएँ, नेममा पनि गएको छैन। नेम कस्तो नि मलाई थाहा छैन नेम भनेको। भाइब्रेन्टमा जान्थेँ एकचोटिको इक्जाम चाहिँ, अरू बेला चाहिँ त्यहाँबाट क्वेसन पेपर हुन्थ्यो, क्वेसन पेपर लिएर आउँथेँ घरमा सानो गएर जस फ्याट्ट नाम निस्क्यो पढिहाल्यो क्या। अब सोध्नै सकेन क्या एमबिबिएस कस्तो हुन्छ के हुन्छ कस्तो होला के होला भनेर त्यो सोध्ने टाइमै भएन क्या दाइ।
हो।
फ्याट निस्क्यो, अब एमबिबिएस आएँ। फर्स्टमा बेसिकमा रमाइलो रमाइलो लागिरहेको थियो, इक्जाम आयो क्या। इक्जाममा जुन चाहिँ रामधुलाई चड्कन खाइयो नि लाइफबाट, त्यहाँबाट फ्रस्ट्रेट भएको क्या दाइ। इक्जाम जान्छु बायोकेमिस्ट्रीमा ल्याक अपरेन आउँछ, एक शब्द लेख्न आउन्न के। ओहो यस्तो हुने रहेछ लाइफ भनेर त्यहाँबाट अनि ल रियालिटी फेस भएर अनि त्यहाँबाट बल्ल राम्रोसँग पढ्न थाल्यो नि दाइ।
के अरे, अब तिमी नबुझिकन पढेको, म धेर सोचेर पढेँ एमबिबिएस।
त्यहाँबाट त अनि
म त एमबिबिएस के लाग्थ्यो भने यसो अब घरमा भन्यो अरे ल पढिदिउँ न त भन्ने कुरा भयो।
ओके
म चाहिँ लाग्थ्यो जाने अब यसो बिपी कफ सब बोक्ने, यस्तो यस्तो लाउने, यसो छाती छाती छुने, अब यतिको सकिहाल्छ नि जस्तो क्या।
ए तिमीले धेरै हेरेछौ दाइ, म त थाहा नै होइन कि एमबिबिएस के हो कस्तो हो भनेर।
अहिले म जति यो मेडिकल रिलहरू हेर्छु नि, आफूले सोचेको त्यही रियालिटी अर्कै भयो जस्तो लाग्छ क्या।
सिधै आउने फर्स्ट इयरमै गर्ने।
होइन होइन।
यो फर्स्टको 2 इयर थाहा छैन तिमीलाई के हुन्छ भनेर, केही नै थाहा छैन।
त्यस्तो त केही थाहै छैन नि, अनि केही थाहा छैन। अनि तिम्रो पछि अब यसो अब पछि पो थाहा भयो त होइन। अब भयो 1-1.5 वर्ष घर गयो, अब बिपी कफ सब राम्रो चलाउन हुन्न होइन, त्यसै त होइन होइन। घरमा अब सबै औषधि सोध्न थाल्ने होइन, रिपोर्ट सिपोर्ट अब होइन, म त धेरै बाँकी छ, यो त छोडिदिनुहोस् मलाई।
घरमा भने ल्याङ ल्याङ हुन्थ्यो यार। तर सोद्धाखेरि के हुन्थ्यो के भन्दा चाहिँ सबले मेडिकल पर्सन रिलेट पनि गर्छ होला स्टुडेन्टहरूले क्या, mostly first year second year हुँदाखेरि अब सोधिदिने क्या।
अनि म तिम्रो भोजपुरबाट होइन, वर्षमा एकचोटि घर जाइन्छ। फर्स्ट इयरदेखि नै ओ डाक्टर साहब के छ भन्ने, फर्स्ट इयर सेकेन्ड इयरको साथीमा गएँ डाक्टर साहब के छ भने, थर्ड इयर डाक्टर साहब के छ, कोभिडमा 6 महिना घर बस्यो डेली डाक्टर साहब के छ, डाक्टर साहब चाहिँ के छ के छ कि आफूलाई थाहा छैन।
गाह्रो है। तर त्यो एउटा रेस्पेक्ट चाहिँ हुने क्या दाइ, डक्टर भनेपछि अब ल फलानाको छोरो पढिरहेछ भनेदेखि जस्तो treat the people, how people treat you is a different वाला जस्तो क्या।
स्टिल अब तिम्रो दसैँको आशीर्वादको पहिलो शब्दै हो होइन, तिम्रो त्यो आयुत्र नसुते जयन्ती मङ्गलकाली सकिसकेपछि तिम्रो फलानाको छोरो फलानाको
अँ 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 म काली भद्रकाली ठुलो मान्छे बन्नु डक्टर बन्नु, ठुलो मान्छे बन्नु डक्टर बन्नु।
डक्टर पाइलट इन्जिनियर होइन, यिनीहरू नै त छन् नि अहिले पनि नेपाली समाजमा अझै पनि।
हो लाइफ जे होस् एमबिबिएस लाइफ सक्यो चल्यो। अनि त्यसपछिबाट एमबिबिएसमा एक्स्ट्रा मान्छेले जान्नुहुन्छ नि त, एमबिबिएसमा पढाइ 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 मात्रै। पढाइ चाहिँ के छ त एमबिबिएसमा?